तल मैले पनि जाने।
होइन बुढा, के गरेको? होइन। आया, यी बुढा पनि कता गएका हुन् कता, गैँती बोकेर खेततिर लागेका हुन् कि बारीतिर हुन्? ए छोरी, नानी, अनिता, आया, ए अनिता, च्या, यो कुकुर पनि टेर्दैन, च्या भनेको टेर्दैन त, च्या नानी।
हजुर आमा।
आफूलाई सन्चो नभएको बेलामा कुकुरले पनि मान्दै मान्दैन। उता जा च्या, यहाँ आइज न नानी।
हजुर आमा।
कस्तो खोकी लागेर सास फेर्नु पनि गाह्रो भएको छ नानी। तेरा बाप पनि अलि सन्चो थिएनन्, फेरि गैँती लिएर उता कता गएका हुन्, यति बेलासम्म आएका छैनन् तेरा बाप पनि। मलाई कस्तो छाती दुखेको छ, झस्को बसेको जस्तो भएको छ।
हस् आमा, के भयो र?
खोइ के भयो के भयो, सास फेर्नै गाह्रो भयो।
हस् आमा, हुन्छ।
आया।
आमा लाउनु पानी।
यी बुढा पनि ढाड दुखेर कक्र्याक कुक्रुक भएर सर्को बसेर हिँड्न नसक्दा नि काम काम कहिल्यै कामले छोडेन है तिमीलाई। यसो कहिले काहीँ त आराम गरे पनि हो नि। यो बुढो पनि खै के हो के हो।
ए बुढी, सकुन्जेल त गर्नु पर्यो नि, मैले नगरे कसले गर्छ नि? न छोरा छ, एउटा भएको छोरी पनि तल खाना बनाएर खुवाउँदो ठिक छ, खेतमा गयो बिहान पानी लायो बेलुका अर्कोले लगाइदिन्छ, अहिले भर्खरै लगाएको पानी पनि अर्कोले लगाइदिएछ। बल्ल बल्ल खेतमा पानी लगाएर आएको छु, के भयो फेरि हेर्न जानुपर्नेछ। बरु बुढी, छोरीले खाना बनाइ कि बनाइन, एक गाँस आँटो खाउँ, भोक लागेछ मलाई पनि आज साह्रै।
ए बुढा पनि, हाम्रो जिन्दगी यसरी नै जाने भयो, दुःखैमा बित्ने भयो। धन्न यति एउटा छोरी जन्मेकी थिए र हामीलाई बाँच्नको लागि सहारा भयो बुढा। एउटाले बिहा गरेर यही छोरीलाई पनि लगेपछि हामीलाई त एक घुड्की पानी पनि कसले दिन्छ होला, पानी पिउन नै गाह्रो हुन्छ होला।
अनिता, खाना बनायो त छोरी? साह्रै भोक लागेछ, एक गाँस आँटो खानु पर्यो। तेरी आमा पनि बिरामी छे, एक गाँस आँटो यसलाई पनि दे, तँ पनि खा, मलाई पनि ले। गाई बाख्रा कराइराखेका छन्, गएर एक डोका घाँस लिएर आइज। म फेरि खेतमा पानी हेर्न जानु छ, फेरि कता कता लगिदियो होला। छोरी, एक डोको घाँस काटेर आएर आमाको राम्रोसँग ख्याल गरेछ है, ल जा अब खाना लिएर।
बुढा अब सके नि नसके नि यति आँटो त खानै पर्यो क्यारे। छोरी गएर खाना पस्की त नानी।
हुन्छ बा आमा, म आँटो पस्किन्छु, तपाईँहरू भित्रै आउनु न है।
जा न त जा नानी पस्की।
बुढी, तँलाई बेसरी गाह्रो भयो र? मेरो त झन् बुढी हिजोदेखि ढाड दुखेर बस्न पनि सकेको छैन, उठ्न पनि भएको छैन, काम पनि सकि नसकी गरिरहेछ। ल ल अब हिँड बुढी, भित्रै गएर एक गाँस आँटो खाउँ अनि कामतिर लाग्नुपर्ने होला।
अब अलिकति भयो नि आँटो त खानै पर्यो क्यारे।
ल तँ हिँड्दै गर, म यो लौरो गैँती राखेर आउँछु।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छु बाबु।
अनि चिन्नु भयो कि नै मलाई? म तल्लारे साइलाको छोरा। हेर्नु न अङ्कल, सानै उमेरमा गाउँ छोडेर गइयो, चिन्नै गाह्रो भयो भने यो उकालो ओह्रालो कति गरिन्थ्यो। आज त हेर्नु त, म त लौरो टेकेर आउनु भयो, साह्रै गाह्रो भयो। तपाईँले चिन्नु भएन है मलाई, हुन त सानै उमेरमा गएको भएर नि होला। ठिकै छ, केही छैन। अनि मेरो बाबा आमालाई सन्चै होला नि है?
ए बाबु, तल्लो हरे साइलाको छोरा कान्छा पो हो? साह्रै दुःखको कुरा सोधिस् त कान्छा। त सानै उमेरमा घर छोडे हिँडिहालिस् कान्छा। तेरो बाबा आमा दुवैलाई दैवले उठाएर लगिहाले। मेरो पनि हालत यस्तै छ हेर, तेरो आन्टीको हालत पनि यस्तै छ। साह्रै बिजोग छ है कान्छा हाम्रो त। भएको एउटा छोरी छे, यसैको सहारामा बाँचिरहेछौँ कान्छा हामी त।
हो र अङ्कल, साह्रै दुःखको कुरा सुनाउनु भयो। त्यति बेला दुःख पर्यो, हिँडिहालेँ, त्यति बेला बुद्धि पनि पुगेन, हिँडिहालेँ। अहिले मैले बाबा आमालाई केही गर्न सकिनँ अङ्कल। धेरै माया गर्नुहुन्थ्यो, म बुद्धि नपुगेर भागिहालेँ। भागेर पनि धेरै दुःख पाएँ अङ्कल। अलिअलि अहिले चाहिँ सानोतिनो जागिर गरिरहेको छु। बाआमालाई भेटौँ भनेर आएको, घरमै बाबा आमा हुनुहुन्न रहेछ अङ्कल, के गर्ने हो, धेरै दुःख पो लाग्यो अङ्कल। अनि आन्टीलाई सन्चै छ त?
अँ त नि कान्छा, त्यो बा आमा पनि दैवको प्यारो भइहाले। म पनि बिहानै बेलुका खेती किसानी गर्दाखेरि मेरो हालत यस्तै भएको छ कान्छा। यसकी आमाको हालत पनि यस्तै छ। जा छोरी, आमालाई पनि बोला, पल्लो हरे कान्छा आएछ। ए सुन त छोरी अनिता, पल्लो घरे साइलाको छोरो आएछ, टाढादेखि आएको भोकायो होला, एक गाँस आँटो यसलाई पनि लिएर आइज, आमालाई पनि बोला। कान्छा जाउँ यतै बसौँ, म पनि बिरामी छु, घाम लागिरहेछ, आँगनमा बसेर के कुरा गर्नु, भित्रै बसौँ।
हजुर हुन्छ अङ्कल, बसौँ न एकछिन, बरु एकैचोटि भए पनि उतै आउनुहोस्।
बाबु म पनि भएको बिरामीले साह्रै थकेछु।
ल बस्नुहोस् बस्नुहोस्। अनि दबाई पानी त गर्नुभयो होला नि?
के हुनु र बाबु, गाउँघरमा अस्पतालको जमाना छैन, आयुर्वेदिक औषधि भन्छन्, बनमारा सनमारा सबै काटेर जडीबुटी लाएछु, खै केही भएको छैन कान्छा, तातो पानी खाइरह।
त्यही त नि अङ्कल, साह्रै दुःख लाग्यो। म बा आमालाई छोडेर नजान पर्ने रहेछ। बा आमा त यो संसारमै हुनु भएन। कसरी पो त्यो म खाइ खेलेको आँगन हेर्न जाने होला? त्यहाँ गएपछि झन् मेरो बरबरी आँसु आउँछ होला अङ्कल। बरु तपाईँहरूलाई भेटेर खुसी लाग्यो, मलाई चिन्नुभयो। सानै उमेरमा छोडेर गएको मान्छे फर्केर पनि आउनु पर्दो रहेछ। त्यो बेला मैले केही पनि बुझिनँ। अनि अङ्कल ठिक हुन्छ होला, तपाईँले गाउँको यस्तो औषधिहरू दबाईहरू लाउनु भएको रहेछ, ठिक हुन्छ, टेन्सन नगर्नुहोस्। बरु धेरै धेरै यो खेती किसानमा चाहिँ काम नगर्नुहोस्। बरु आन्टीलाई भेटेर यसो सक्नुहुन्छ भने अनितालाई मसँग म खेले खाइ हुर्केको घरसम्म त्यो आँगन हेर्ने मन छ, तपाईँहरू त सक्नुहुन्न, मलाई त्यहाँसम्म पुऱ्याइदिनु।
अँ त नि कान्छा, हुने हार दैव नटार भने चाहिँ तेरो बाबा आमालाई नि चाँडै दैवको प्यारो बनाइहाल्यो। तैँले घर छोडेर गएको पनि धेरै भयो कान्छा, बाउ आमा बितेको पनि धेरै नै भयो कान्छा। त्यो घरमा त के नै रह्यो होला। बरु त कतिन्जेल बस्छस्, यतै बस, तैँले कति पो खालास्, हामी जे खान्छौँ त्यही मिलिजुली खाउँला नि कान्छा। हुन्न र म यस्तै बिरामी भए पनि एक गाँस आँटो त खान पुग्ने त जोडेकै छु नि कान्छा। त कतिन्जेल बस्छस्, यतै बस, जे जसो छ खाउँला, मिलिजुली खाउँला नि कान्छा। हुन्न र त्यो दैवले हरेको घरमा के नै छ र जान्छस्। आँगनभरि पाती उम्रेको छ, सङ्घारमा दुबो उम्रेको छ, त्यहाँ के हेर्न जान्छस् कान्छा? तैपनि तेरो मनले मान्दैन भने ठिकै छ, हेर्न जा। ए छोरी अनिता, यो कान्छालाई त्यो घरमा लगेर देखाइदे, अनि अलिक छिटो गरेर आऊ।
हुन्छ अङ्कल, बरु अनिता र म छिटै गएर हेरेर आएर बरु एक ग्लास आँटो खाउँला नि। धेरै भयो मैले आँटो नखाएको पनि। आज चाहिँ अङ्कल आन्टीको हातबाट आँटो खान पाइने भयो। बरु आन्टी चाहिँ कता जानुभयो? आउनु भएन त।
म त नि बाबु धेरै वर्षपछि आइस, खुसी लाग्यो।
ए कान्छु पो आएछ।
नमस्ते आन्टी।
नमस्ते बाबु, अनि सन्चै छस् त?
सन्चै छु।
ए बुढी पनि यी कुरा छोडिदेऊ, यो कान्छा घरदेखि साह्रै न्याचिरहेछ बिचरा, एक्लै पठाइदियो भने भक्कानिएला। छोरी बिचरा यो कान्छो घरदेखि साह्रै न्याचिरहेछ, एक्लै पठाइदियो भने भक्कानिएला। तिमी गएर छिटो गएर देखाएर लिएर आइहाल। अनि कान्छा छिटै गरेर घर हेरेर आइहाल है, एक आधा खाना भने छिटो गरेर आइहाल।
हजुर। ल अङ्कल, आएर बरु बसौँला नि।
ल त नि बाबु, अलिक छिटो गरेर आइस है, म आटो सेलाउँछु।
ल भइहाल्छ नि अङ्कल, आइहाल्छु।
छ्या, तपाईँ त कस्तो हो के, बाबा आमा नभए बेला जिस्किन आउने।
जिस्किने भनेकै बाबा आमा नभएको बेला त हो नि, अरू बेला त डर लागिहाल्छ। आज अङ्कल आन्टी कहाँ जानुभएछ?
हुन्छ, बाबा नि बाहिर जानुभएको छ, अहिले आउनुहुन्छ। आमा नि माथि के काम गर्दै हुनुहुन्छ अहिले। अहिले आमाले देख्नुभयो भने कराउनु होला। अहिले घाँस काट्न जाने बेलामै कुरा गरौँला नि है।
सुन न, आज घाँस काट्न जाने होइन? घाँस काट्न गयो भने बरु उतै रमाइलो हुन्छ, मिठा मिठा कुराहरू हुन्छन्। तल छिटछिटो खाना बनाऊ, म पनि गोठाको काम बरु भ्याउँछु, अनि त्यसपछि घाँस काट्न जानुपर्छ है।
हुन्छ, अहिले बाबा आउनुहुन्छ अनि मम्मी पनि आउनुहुन्छ, अनि जाउँला नि त घाँस काट्नलाई, सँगै जाउँला दुईजना।
भइहाल्छ नि, बरु छिटछिटो पकाऊ, म चाहिँ गोठतिर लागेँ। अङ्कल आन्टीले सक्नुहुन्न, गर्ने भनेको काम तिमीले र मैले मात्रै हो।
ए ल ल हुन्छ, गोठको काम सघाउनु है छिटछिटो।
म झ्यानझुन पारिहालेँ भर्खरै।
ए ल ल हुन्छ ल। ओहो डली, तिमी घाँस काट्न आएको हो?
ओए म त घाँस काट्न लागेको, त कहाँबाट आएछौ? त त बजार घुमेर आएछस्, मलाई नि साह्रै थाक लाग्यो। एकछिन आइज न, बसौँ कुरा गरौँ के।
अँ, म तल बजारसम्म गएर आएको। ए ल ल हुन्छ, के कुरा हो त्यस्तो?
यतै बसेर कुरा गरौँ, आइज न।
ए त्यता त पानी छ नि, बरु आयो न यतै कुरा गरौँ न।
ए ल ल आए है। हेर्न बा आमा नि बुटवल घुम्न गएको, धेरै दिन भइसक्यो आएको छैनन्। गाई छ भैँसी छ, एक्लै काम गरेर धाइछु, घाँस काट्नुपर्छ, सोतर गर्नुपर्छ।
बरु तँ चाहिँ घुमेर आइस, के के ल्याइस् भन्न, सपिङ गरेर आइस। तर म कति घुम्थ्यौँ है, मलाई त कस्तो न्यासो लागिसक्यो, बा आमा नि आएको छैन।
ए के सपिङ गर्नु नि, त्यो थियो नि अस्तिको बोयफ्रेन्ड, उसले नै बोलाएको थियो अनि भेट्न गएको कि।
ए ठिक छ नि त, भएको यस्तो कुरा छाड्दे के। तैँले एउटा कुरा थाहा पाइस्?
अँ भन न, मलाई त केही नै थाहा छैन।
तँलाई थाहा छ एउटा कुरा? त्यो पल्ला घरे लङ्गडो दाइ छ नि, उसको छोरी त पल्ला घरे छिमेकीको छोरा आएछ, उसँगै लागेर बसेरहेछ उसको घरमा। के त्यस्तासँग नि सल्किनु, पहिला उसको बाउले नि त्यस्तै गर्थ्यो भन्थ्यो। बिचरा ती आमा बिमारी छन्, के गरेर खाने हो, न छोरा छ के छ, बाँकी एउटी छोरीले पनि इज्जत हाल्ने भयो।
ए हो र? मलाई त त्यसको चाल मलाई पहिले ठिक लागिरहेको थिएन कि। ए जो जेसुकै गरून्, मलाई त अस्तिको बोयफ्रेन्डसँग एनी टाइम कुरा हुन्छ, उसलाई भेट्नलाई बजारतिर जान्छ, गाउँको बारेमा खासै थाहा नै हुँदैन।
अब त पनि उस्तै खालको होस्। भर म हेर्न, म छु सोझी, घाँस मैले काट्नुपर्छ, घरको सारा काम स्याहारेर बसेछु। तिमीहरू त्यस्तै हो, सबैको एउटै हो चालामाला।
भो भो धेरै नाटक नगर, मैले जस्तो माया गर्ने बोयफ्रेन्ड पाएको भए तैँले पनि बुढो छोडेर जान्थ्यो होला। के थाहा लुकी लुकी बुढोलाई छलेर बोल्छिस् कि तँ पनि।
बोल्छु खुबै। ओए अरू कुरा छोड्दै भयो, उता हेर्न, तिनीहरू उही दुइटा हो कि तिनीहरू मस्केर बसेको। हेर्न हिँड्न जान्न यी एकछिन।
यहाँ छोडिदियो, तँ पनि जहिले अरूकै कुरा काट्नु रहेछस्, अरू कुरा नकाटी हुँदैन तँलाई।
ओए केही हुन्न, हिँड्न, लुकी लुकी हेरौँला। झन् त अहिले बोयफ्रेन्ड छ लखर लुकुर गरेर आएकी मान्छे, केही हुन्न हिँड्न, लुकेर हेरौँला के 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 चक्कर रहेछ यिनीहरूको, बुझ्नु नि पर्छ। हिँड्न हिँड के।
ए ल ल जबरजस्ती गरिहालिस्, हिँड हेरेर आइज के गर्दैछ।
लास्टै गाह्रो हुने रहेछ गाउँघरको काम गर्नु त। जे गर्छ मायाले गर्छ भन्थे हो रहेछ।
अपुइ कान्छा के भन्नुभएको त्यस्तो? मैले त तपाईँलाई त घाँस काट्न सिकाइसकेँ त, अब त सिकिसक्नु भयो त।
हो, लगभग लगभग सिकिसकेँ, अरू पनि धेरै कुराहरू सिक्न बाँकी छ, मायाका कुराहरू। तर एउटा कुरा, अङ्कलले यो कुरा थाहा पाउनु भयो भने, तिमी म यसरी माया गरेको कुराहरू थाहा पायो भने सायद हाम्रो नाता अलगियो भने, अङ्कलले हाम्रो सम्बन्धलाई तोड्नु भयो भने के हुन्छ होला मायाको? त्यही कुरा पो टेन्सन लाग्छ मलाई।
हो कान्छा, तपाईँ र मेरो यति धेरै माया बस्छ भन्ने मैले सोचेको पनि थिइनँ। हो कान्छा, यदि म तपाईँको हुन सकिनँ भने म यो संसारमा पनि रहँदिनँ होला।
ए तिमी पनि मर्ने कुरा गर्ने हो? यस्ता मर्ने कुरा चाहिँ नगर है। कि म तिमीलाई एक्लै मर्न दिन्छु होला र? तिमी मरेपछि म एक्लै बाँच्न सक्छु होला र? म पनि मर्छु नि। बरु हामी सँगै भएनौँ भने सँगै मरौँ।
हेर्न हेर्न, यो त बिग्रेछ, साह्रै बिग्रेछ, मर्ने कुरा पो गर्छ। तपाईँले फेरि त्यो बजारियालासँग मस्किन्छ नि, त पनि मर्छु कि नि, ध्यान राख है।
माया भनेको यही त हो नि मर्ने। मायामा मान्छे मऱ्यो भने के को माया?
भएको हो। तिमी पनि कस्तो कस्तो कुरा गर्छौ भनेको के? यस्ता कुरा छोडिदेऊ। बरु आज म जसरी भए पनि अङ्कल आन्टीलाई यो कुरा राखेरै छोड्छु, जे पर्छ त्यही चढ्छ। अनि त्यसपछि दुवैजनाले एउटा निर्णय ल्याउला।
ए ल ल हुन्छ, जाऊँ अब घर गएर खाना नि बनाउनु पर्ने होला।
अँ जाउँ जाउँ, अङ्कल आन्टीले सक्नुहुन्न, हामी गएर बनाउनु त हो नि।
जाउँ। जाउँ।
लिगै यो ल हिँड नि त।
होइन, यी बुढा गाउँतिर गएर ओखती मुलो लिएर आउँछु भन्थे, कता हराए? ए बुढा, बुढा गएनौ र तल गाउँतिर?
होइन यो बुढी कति कसकस गरेको, बिरामी भएर नसकी नसकी यो चामल केलालाई के गरेको? कान्छा र अनिता पनि कता गएछन् खै कुन्नि।
होइन है बुढा, कहाँबाट उठाएर ल्याएका हो कि यति चामल, त्यही पनि पुरै ढुङ्गै ढुङ्गा छ त। म बुढीले आँखा पनि देख्दिनँ, भित्र खाना बनाऊ भनेको पनि पुरै धुवा नै धुवा छ। हुन त त्यो कान्छो र अनिता पनि आउँदा हुन्, आउने बेला भयो होला, बनाउँछन् होला बनाउन त खाना। तर क्यारी बनाउने के बुढा, यस्तो ढुङ्गा माटै ढुङ्गा माटो छ, क्यार्ने हो र यो? कसले दिया हुन् र यति, एक माना नै छैन पुरा। ल्याउन त ल्याएछन् बर, अब पकाएर यही भयो नि खानुपर्छ। अब
होइन, यो बुढी कति कचकच गर्छ, नसकी नसकी किन केलाउनु परेको? कान्छा र अनिता आएपछि गर्थे नि त अहिले।
कस्तो छाती पनि साह्रै दुखेको छ, फेरि आँखा पनि देख्दिनँ। हुन त तिनीहरू आउने बेला भयो होला, आएर बनाउला नि त, हो नि त बुढा।
भएको भएको बुढी छोडिदेऊ, उनीहरू आउला नि, बिस्तारै बनाएपछि खाउला नि त। मलाई पनि हिजोदेखि साह्रै गाह्रो भएको छ, बेसीतिर ओखती मिल्दैन म गाउँमा।
ओहो काका काकी नमस्ते।
नमस्ते नानी।
नमस्ते नानी, नमस्ते।
भाइ बुढाबुढी के गन्थन पन्थन गरेर राख्नु भएको छ त?
के गर्नु नानी, म बुढो सक्दिनँ, मकै पिस्न जाउँ भने ढाड खुस्किएर साह्रै गाह्रो भएको छ। बुढेसकाललाई हेर नानी, बेसीबाट कता न एक माना चामल मारेर ल्याएको थिएँ, त्यही पनि ढुङ्गा माटो सबै मिसिएर चाहिँ यही कुरामा गन्थन पन्थन गरेर बसिरहेको थिएँ नानी, के हुनु र?
ए हो र काका, एउटा कुरा भनौँ कि भनेर आएको काका काकीलाई।
ए हो र नानी, के कुरा हो नि त्यस्तो, भन न त भन।
भन्न त भन्न हुन्थ्यो काका, म आफै दोधारमा छु, भनौँ कि नभनौँ। होइन त्यो अस्ति पल्ला गरे काकाको छोरा कान्छो छोरा आएको थियो नि, यतै बसेरैछ। अनिता र त्यो कान्छा त तल बेसीमा बसेर मर्ने बाँच्ने कुरा पो गरिरहेथे।
होइन बुढो, म के सुन्दैछु यस्तो? हाम्रो छोरीले त्यस्तो गल्ती गर्नु त नपर्ने, गल्ती गरी होला र त्यस्तो? यो हुनै सक्दैन। त्यति सोझी छोरीले पनि गल्ती गर्छ र? त्यति सजिलै अनिताले गल्ती गर्छ जस्तो लाग्दैन मलाई।
होइन, यो हाम्रै छोरीले यस्तो गल्ती गर्न सक्ने र? यो त बुढेसकालको सहारा भनेको यही छोरी थिए। होइन, पल्लो घरे कान्छालाई राख्नु नै हाम्रो गल्ती भयो कि के हो? यस्तो नहुनु पर्ने, मैले सोचेभन्दा धेरै अलग कुरा रह्यो यो त। होइन, खास कुरो के रहेछ बुढी? होइन बुढी, म यो के सुन्दैछु? यो हुन सक्ला र? नानी हो, तिमीहरूले खास कुरो के गरेको हो यो? मेरो छोरीले यस्तो गर्नै सक्दिनँ, तिमीहरूले आँखाले देखेको हो र? यो कुरो त सबै मलाई त झुट जस्तो लागिरहेछ नानी। सपना हो कि विपना हो, मैले त पत्याउन सकिनँ नानी। के हो यो खास कुरो?
होइन काका, कस्तो विश्वासै नगरेको, हाम्रा यी दुईटा आँखाले देखेर आएको होइन त केटी भन त।
हो नि काकी, कस्तो विश्वास नगर्नु भएको?
के सुन्न पर्यो यो दुईटा फुटेका कानले? गुण गर भल्छापा, तेरी आमा मेरी जोइ भनेको थियो। यो पल्ला हरे कान्छालाई राखेर ठुलै गल्ती गरेको छु कि क्या मैले? झन् हाम्रो बुढाबुढीको सहारा बन्छ कि भनेको छोरी यो बुढेसकालमा के सुन्नु परेको? यसले त हाम्रो नाकै काटेर पो जान्छ कि क्या हो? अब यी गाउँ समाजमा यो बुढेसकालमा कसरी मुख देखाउनु? मुख देखाउनै नि लाज मर्दो हुने भयो। यी पल्लो हरे कान्छालाई हामीले राखेर त ठुलै गल्ती गरेछौँ कि क्या हो? उसको पनि घर सबै तथालिङ्ग भएको, सहारा होस् बसोस् न त भनेको, झन् हाम्रो त नाकै पो काट्छ कि के हो? होइन, कसो हो बुढी? यिनीहरू आज बेसीबाट आओस् न मात्रै, मैले जानेको छु। हामी बुढेसकालमा सहारा हुन्छ भनेको त उल्टो झन् हामीलाई समस्यामा पारेर हामीलाई झन् गाउँ समाजमा नाकै काट्नेको बाटो निकालेछ होइन?
त्यही त अनि बुढा, के गर्ने होला त बुढा, अब यिनीहरूले त सधैँ नाकै पो काट्छ कि क्या।
साँच्चै हो बुढी, यिनीहरूले त हामीले बुढेसकालमा सहारा हुन्छ।
ल काका
ल नानी, होइन है कान्छा, तिमीहरू यति ढिलोसम्म कता गएर आएको?
हजुर हजुर।
एकछिन बस। अनि त यता आइज।
गर्मी भयो होइन काका काकी, के भएर किन आत्तिनु भयो?
अलि ढिलो भयो आज हामीलाई घाँस काटेर आउन।
होइन कान्छा, मैले के सुन्दैछु यो? तँमाथि त हामीले त धेरै भरोसा गरेका थियौँ, तैँले त हाम्रो भरोसा तोडिस् त कान्छा। होइन है छोरी अनिता, तँमाथि त हामीले बुढेसकालको सहारा सोचेका थियौँ, आमा बाउको दुई आँखाका नानी भनेको थियौँ। तेरो के कुरो सुन्दैछु नानी यस्तो? यो गाउँका सारा मान्छेले कुरा काट्ने बाटो मात्रै भइरहेछ, तिमीहरूको कुरो के हो नानी?
हो अङ्कल अनि आन्टी, तपाईँले जे सुन्नुभयो ठिकै सुन्नुभयो। म अनि अनिता असाध्यै माया गर्छौँ। हामीले यस्तो होला भनेर सोचेका पनि थिएनौँ। कति बेला यस्तो भयो थाहै भएन अङ्कल। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। आन्टी बरु प्लिज मलाई माफ गरिदिनुहोस्, अनिता मलाई दिनुहोस् न, बरु म यहीँ घर ज्वाइँ बनेर बस्न तयार छु।
हो बाबा, हो आमा, कान्छाले जे भन्दैछ ठिकै भन्दैछ। खै बाबा, मैले पनि यस्तो होला भन्ने कुरा सोचेको पनि थिइनँ। बाबा सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् है।
ए तँलाई मैले अझ माफी दिनु पर्ने? तँलाई मैले जानेको छु।
ए बुढा, आवेशमा नआउनु।
होइन तँ चुप लाएर बस, यसलाई मैले के गर्न जानेको छु? तँलाई मैले त जानेको छु।
होइन लौ न, ए बुढा के गरे कि? होइन अ बुढा त्यसो नगर न।
ए तँ भित्रै हिँड, तँ भित्रै हिँड, भित्रै हिँड, मैले जानेको छु। तँ फेरि आश्रम माग्न आउला है यहाँ, तँलाई मैले जानेको छु। बस तँलाई छोडिदिन्छु।
आमा, कान्छा खोइ?
होइन ए लखर मौली, अझै तँलाई त्यसको यादले सताइराखेको छ। यसलाई त खै लौरो पनि छैन। यसलाई त म त लौरोले नसुम्ट्याइकन त किन छाड्छु र म? यसको त म त हड्डी नै भाँचिदिन्छु म। त लखर मौली दौडेर मात्रै बचिस्, यदि नदौडेको भए यही लौरोले सुम्लै सुम्ला उठ्ने गरी सुम्ठ्याउँथे अनि थाहा पाउँथिस् तैँले। तँलाई लाज नभए नकचरी खुब कान्छा कान्छा भनिदिरहेछ यो त। हामी झन् बुढाबुढीको आँखाको सहारा हुन्छ कि बुढेसकालको सहारा भनेको त यो त कहाँको कान्छा खै आमा भन्छु आज। होइन यो बुढा पनि कहाँ गएछन्? कतै त्यो केटालाई खाल्टो खनेर नगाडी छोड्छन् कि क्या हो? गाडे त हुने थियो। जेसुकै गरोस् यो लखर मौली, हामी बुढाबुढीलाई यसै दुःख उसै दुःख। हामी बुढाबुढी लास्टमा गरेर खान सके खाउँला, नत्र उसै मरौँला। होइन यसले त धेरै खिसी पो गरिए, होइन निउ पनि कति खोजे कि यसले। देख्नलाई झन् लाटी मेरी छोरी त सोझी छ भनेको त यो त सोझी त सोझी, साँच्चीकै नपत्याउँदो खोलालाई बगाउने जस्तो यो त कस्तो काहीँ नभए कि बाठी पो रहेछ भित्रभित्रै। बुढेसकालको सहारा भनेको त्यही एउटी छोरी थिए। होइन मैले कतै गल्ती पो गरेँ कि क्या हो? आफूलाई पनि सन्चो छैन, गल्ती गरी भनेर नाकै पो जाने भयो भनेर सोची नसोची रिसमा गाली गरे। छोरी त 3 दिन भइसक्यो हराएको, 3-3 दिनसम्म कहाँ गयो होली, के खायो होली? हे भगवान, मैले व्यर्थै गाली गरेछु छोरीलाई। हे ईश्वर, मलाई माफ गरिदेऊ। फेरि यी बुढा पनि कहाँ गए? अहिलेसम्म घरमा आएकै छैन।
होइन यो बुढी के गनगन गरिरहेको छ?
होइन तिमी त कहाँ हरायो है बुढा?
कहाँ जानु? यहीँ परतिर गएर आयो।
केटाकेटीलाई आवेशमा आएर गाली गरिदियो। बस्नु यहाँ। होइन बुढो, मलाई त साह्रै पिर पो लागेको छ। छोरी कतै हराउन त हराउँदिन। हेर्नु न बुढो, के भन्नु र खोइ। छोरी 3-3 दिनसम्म कहाँ बसी होली, के खाइ होली? कतै त्यो छोरीलाई केही त भएन? मलाई त यो टाउको पनि दुखेर आइसक्यो। साह्रै चिन्ताले सतायो बुढो। अब लौ न, त्यसलाई खोज्न जानु पर्यो। हामी सक्दैनौँ, न गाउँलेले पो सघाउँथे कि।
होइन, यस्तै भए पनि खोज्न त जानुपर्ने होला। आफ्नो छोरीको त माया लाग्छ नै, जानु पर्यो नि अब गाउँले जुटाएर। तँ धेरै चिन्ता नगर बुढी, अब गाउँलेलाई बोलाएर जसो तसो खोज्न त जानु पर्ला नि।
जानु त पर्यो नि बुढा, एउटा मुटुको टुक्रा भने नि, एउटा आँखो भने नि त्यही छोरी हो। त्यसैका लागि त हामीले दुःख गरेका छौँ। त्यो नै नभए यो दुःख केलाई गर्नु र बुढो। एक गाँस आँटो त रुच्थ्यो, त्यो पनि रुच्नै छोड्यो। यसो भयो भने त कसरी बाँच्ने होला। हाम्रो त्यो बुढेसकालको सहारा भनेकै त्यही एउटी छोरी थिए।
ला काका काकी एउटा कुरा थाहा पाउनुभयो?
के हो र नानी?
त्यो कान्छो रह्यो नि त तल खालकोमा।
ल के आपत आइलाग्यो नि?
के भएको?
काका काकी आफूलाई
मरिछ त त्यो एउटी भएकी छोरी नि। हे भगवान, हे ईश्वर, दैव पनि हामी माथि नै लागेको, के गर्ने होला?
हे भगवान, दसैँ किन हामीलाई नै आइलाग्यो?
हे ईश्वर, अब एउटी भएको छोरी पनि लगिस् तैँले।
आफूलाई
दैव पनि कति निष्ठुरी र पापी रहेछ। अब हामी केलाई बाँच्नु? मरौँ बुढा, अब हामी पनि मन लागेन, के गर्ने होला?
काका सम्हाल्नु आफूलाई, काकी सम्हाल्नु आफूलाई।
एउटा भएको खुट्टा पनि सहारा पनि, अब हामी दुईजनाको त्यही एउटा आँखो दिए,
काकी के गरेको आफूलाई सम्हाल्नु। काका कुरो गर्छ ल, काका कुरो गर्छ। आफूलाई सम्हाल्नु ल काका, आफूलाई सम्हाल्नु काकी, आफूलाई सम्हाल्नु
त्यही पनि अब हामीलाई छोडेर गइहाले। दैव पनि कति निष्ठुरी। हे ईश्वर, के गर्ने होला? ल नानी, बुढा छिटो मरौँ हामी, छिटो मरौँ हामी पनि मरौँ।
काका, आफूलाई सम्हाल्नु के
व्यर्थै गाली गरेको तिमीले त्यो कुदाएर नि त्यो कान्छा भन्नेलाई, बरु त्यसैलाई लैजा भने भए नि हुन्थ्यो नि।
एउटा नालायकले गर्दा हाम्रो छोरी
यी बुढालाई नि मार्नु पर्यो, मुनि मर्नु पर्यो।
काकी, आफूलाई
अब ए म त बाँचेर के काम, दुनियाँ समाजको अगाडि बाँच्नै मन लागेन।
काका आफूलाई
हे भगवान, किन यति यातना दिन्छौ नि हामीलाई? बल्ल बल्ल त्यो एउटा छोरी भएको पनि हामीबाट छुडेर लग्यो।
काका, आफूलाई सम्हाल्नु है। काकी के गरेको तपाईँले नि?
अब हामी दुईजना बाँच्दैनौँ नानी।
के गरेको काकी?
अब हामी बुढा छोरी नभएपछि केलाई बाँच्नु?
आफूलाई सम्हाल्नु ल।
यी बुढा पनि उस्तै।
होइन, हामीले त पहिल्यै भनेको, तपाईँले भनेको मान्नु भएन। अब आफूले आफूलाई सम्हाल्नुहोस्। कहिले आफूले नमाने पनि अरूले भनेको मान्नुपर्छ, आफूले नदेखे नि अरूले भनेको मान्नुपर्छ। हामीले उहिले भनेका थियौँ, आफूलाई सम्हाल्नुहोस् काकी, आफूलाई काका आफूलाई सम्हाल्नुहोस्, काका सम्हाल्नुहोस् आफूलाई,
म कसरी
कसरी सम्हाल्ने नानी हामीले?
हाम्रो यो दुई आँखाको नानी त्यतिकै छोडेर गयो भने हामी कसरी बस्नु नानी?
आफूलाई सम्हाल्नुहोस् काका, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु काका, काकी आफूलाई सम्हाल्नु। हामीले उतिखेरै भनेको थियौँ नि, भनेको मान्नु भएन। कहिलेकाहीँ अरूले भनेको पनि मान्नुपर्छ नि, आफूले देखेको नभए पनि अरूले भनेको मान्नुपर्छ। अब आफूलाई सम्हाल्नु काकी, आफूलाई सम्हाल्नु
नानी, हाम्रो आँखाको नानी भनेकै त्यही हो, त्यही मरेर गएपछि कसरी ल?
काका, आफूलाई सम्हाल्नुहोस्। मैले उतिखेरै भनेको थियौँ नि हामीहरूले, सम्हाल्नुहोस् आफूलाई काकी। अब केही रोएर केही हुनेवाला छैन, आफूलाई सम्हाल्नुहोस् काकी।
हे भगवान,
अब रोएर केही हुन्छ, सम्हाल्नुहोस्
ईश्वर,
हे भगवान, के आइलाग्यो नि यो?
आफूलाई, आफूलाई